पर्दैन, अडे पुग्छ। हिजो लड्नु पर्थ्यो, आज अडे पुग्छ। अड्नु मात्रै सक्नुपर्छ। त्यसो भएर यो कुरामा राष्ट्र एकजुट सुन्छु म, राष्ट्र एकजुट हुनु पर्यो भनेको। राष्ट्र एकजुट त्यस्तो त्यस्तो बेला हुने बेला गरेको छ, जस्तो टनकपुर सम्झौता 81 मा भयो, 48 सालमा टनकपुर सम्झौता भयो। सम्झौतालाई सम्झौता होइन भनियो। त्यहाँ बहसमै के भयो भने, दिल्लीमा बहसमै कुरा भयो कि तपाईहरूको संविधानमा धारा 126 छ, त्यसले संसदको 2/3 चाहिन्छ भनेको छ। त्यसकारण त्यो 126 धारालाई ध्यानमा राखेर तपाईँहरू एग्रिमेन्ट गर्नुहोस् भनेपछि सम्झौतै नभनौँ न, सन्धि सम्झौता नभनेर समझदारी भनेपछि त समझदारीमा त आकर्षित हुँदैन। कस्तो ठुलो बुद्धिमत्ताको कुरा आयो त्यहाँ, बुद्धिको खेलको कुरा आयो। समझदारी गर्ने र समझदारी गरियो। हामीले संसदमा पेश गरेर छलफल गऱ्यौँ भने समझदारी भन्ने कुरा आयो। त्यस ठाउँबाट त्यसमा गल्ती के के थियो, प्रमुख गल्ती भने लेफ्ट एफ्लक्स बन्ड बनाउन, देब्रे तटबाँध बनाउनका लागि नेपालको जमिन भारतलाई दिने भन्ने कुरा थियो, जो शाब्दिक हिसाबले पनि गलत थियो। भारतलाई बाँध बाँध्नका लागि नेपालको जमिनमा बाँध बाँध्ने इजाजत दिने, नेपालको जमिनमा बाँध बाँध्न, नेपालको सार्वभौम सत्ता कायम राखेर बाँध बाँध्न इजाजत दिन सकिन्थ्यो। तर बाँध बाँध्नका लागि आवश्यक परेको हुनाले 2.9 हेक्टर जमिन भारतलाई दिने भन्ने कुरा गलत भयो, त्यो सच्याउनै पर्थ्यो। अर्को, नेपालको हकस्वरूप पानी होइन, बिजुली होइन, महान उदारताका साथ दिने कुरा थियो। यस्ता शब्दावलीहरू दुई सोभरेन राष्ट्रका बीचमा, दुई सार्वभौम सत्ता सम्पन्न राष्ट्रका बीचमा यस्ता शब्दावलीहरू उपयुक्त हुँदैन। त्यसै कारण हामीले यसलाई सच्याउनु पर्छ भन्यौँ। शारदा क्यानल, शारदा नहर चाँदनी दोधाराको उत्तरबाट सिरानबाट पश्चिम बगेर जान्छ भने चाँदनी दोधारामा पानी दिने व्यवस्था हुनुपर्छ भनेर त्यसमा सुधार्न लगाइयो। दुईपल्ट त्यसलाई सच्याइयो र त्यसलाई एकीकृत महाकाली सन्धिको रूपमा लगियो। धेरै डिबेट गर्न सकिन्छ, तर आधा आधा लगानी तल्लो तटीय राष्ट्रले प्राप्त गरेको लाभ समेत काउन्ट गरेर भारतले लगानी गर्नुपर्ने तल्लो तटीय राष्ट्रको हिसाबमा यस सम्बन्धमा केही केही त्यस बेला पनि चर्चा नभएका विषयहरू रहेछन्। धेरै अगाडिदेखि तल्लो शारदा नहर पनि चलिराखेका रहेछ, त्यति बेला चर्चामा आएन, जसले गर्दाखेरि कन्जम्प्टिभ वाटर भनेको के के हो भन्ने कुरा चाहिँ प्रशस्त छलफल हुन पाएन। कतिपय ल्याप्सेस रहे, तर त्यसले कबुल गरेको छैन कि त्यसलाई मान्यता दिन्छु भनेर कबुल गरेको छैन। आधा पानीमा क्लेम गरेको छ, जति भोल्युम छ, जति पानी हो त्यसको आधा आधा पानी नेपालको, त्यसलाई इस्ट्याब्लिस गरेको छ। कृपापूर्वक दिइएको होइन, अधिकार स्वरूप लिइएको हो। चाँदनी दोधारालाई 10 क्युमेक्स पानी शारदा नहरबाट, यो 1928 देखि चलेको नहर 20मा एग्रिमेन्ट भएर 20बाट निर्माण सुरु भएर 28मा तयार भएर 1928 देखि चलेको नहर हामीले 96मा गएर अलिक सच्याउन खोज्यौँ र 10 क्युमेक्स पानी त्यस भूभागलाई दिनुपर्छ भन्यौँ। फेरि त्यसको 20 वर्षपछि म प्रधानमन्त्री हुँदा मैले नै 10 क्युमेक्स पानीको कुरा रिपिटेडली बारम्बार उठाएर अब त्यसको तयारी हुँदैछ, त्यसको डिपिआर त्यो हेडवर्क हुँदैछ र हामी त्यहाँबाट 10 क्युमेक्स पानी चाँदनी दोधारालाई चाहिन्छ, र त्यति पानी त्यहाँबाट लिन्छौँ र आधा पानीको हक स्थापना गरेका छौँ। त्यसमा रहेका अस्पष्टता केही हटाउन जरुरी छ। आधा पानी आधा बिजुली। हामीले प्रयोग गर्न नसकेको पानी, त्यस पानीलाई हामी केही गर्न सक्दैनौँ। प्रयोग गर्न नसकेकोलाई त के गर्ने? हामीलाई प्रयोग गर्न चाहिए जति पानी हामी प्रयोग गर्न सक्छौँ। त्यसै कारण हामीले त्यता लगेका हौँ चाँदनी दुधारा समेतमा। अथवा यो चाहिँ एउटा इम्प्रुभमेन्ट थियो एउटा प्रोजेक्टको कुरा, तर आज म एउटै प्रोजेक्टको बारेमा चर्चा गरिरहन चाहन्न, किनभने यो पुस्तकको अभिप्राय एउटा प्रोजेक्ट विशेष होइन, नेपालको जलस्रोतको कुरा हो। समग्र जलस्रोतको उपयोग कसरी गर्ने, ऊर्जा क्षेत्रमा उपयोग कसरी गर्ने, इरिगेसन सेक्टरमा उपयोग कसरी गर्ने, अथवा नेपालको हितमा नेपालको जलस्रोतको उपयोग कसरी हुने, चक्रव्यूहमा पर्न नदिएर यसलाई कसरी बचाउने।
सुनिश्चित प्रतिफल पाइन्छ।